ल दाइ नमस्कार है।
हजुर नमस्कार।
नमस्कार दाइ, हामी चाहिँ एउटा सिजाबाट हो खासमा घुम्न आएको होइन।
हजुर हजुर,
अनि हजुर कति वर्ष भयो यो डुङ्गा चलाउन लागेको?
यो डुङ्गा चलाउन लागेको त 14 वर्ष जति भयो।
अनि यो रारा तालको विषयमा हजुरलाई केही पुराना कुराहरू केही जानकारी छन् दाइ?
रारातालको विषयमा पुरानो त अब महेन्द्र सरकार 2020 सालमा आएर त्यो यही बुद्धि चौरमा बसेर एउटा कविता पनि लेखा अहिले हेर्न पाउनुहुन्छ दक्षहरू आउनुभयो।
हजुर हजुर
त्यतिखेर राष्ट्रिय निकुञ्ज थिएन, दुईवटा बस्ती थियो, वरिपरि जिमी जग्गा अहिले जङ्गल मात्रै भरियो,
हजुर। यो पहिला के अरे यो मान्छेको कमाइ खाने जमिन हो यो?
कमाइ खाने जमिन हो।
ए गाउँ कुन कुन गाउँ थिए?
अनि रारा र छाप्रू भन्ने गाउँ थियो। 2020 सालमा महेन्द्र सरकार आउनुभयो, 2032 सालमा यहाँको स्थापना भयो, निकुञ्ज स्थापना भयो।
हजुर
2034 सालमा यहाँको दुईवटा बस्ती उठ्यो, दुईवटा बस्ती यहाँको उठ्यो।
बस्ती उठ्यो होइन?
अनि त्यसपछि अब निकुञ्ज अलि कुर एरिया जस्तो भएर वरिपरि जङ्गल वन जङ्गल भयो।
हजुर हजुर
जस अहिले पहिले हेऱ्यो भने त अहिले ठिकै छ। पर्यटकहरू पनि अब बाटो नभएर पनि कति बाधा समस्या थियो भने हामीले देखेको।
हजुर।
अब अहिले गाडी साडी पुग्यो, अलिअलि मान्छे धेरै
पहिलाभन्दा जसो अहिले पर्यटकहरू बढिराखेका छन् होइन दाइ?
पहिलाभन्दा धेरै बढिराखेका छन्। अझै बाटो राम्रो भइदिए अझै मान्छे भित्रिने थियो भने हामी त्यही
जस्तै यो रारा तालको अहिले जस्तै रारा ताल पहिला महेन्द्र ताल भयो जस्तै त्योभन्दा अझै पुरानो कुनै नाम थियो दाइ?
खुट्टैबाट बस्छ क्या यतिखेर। पहिला हामीले बुढापाकाबाट सुनेको रारा ताललाई रारा ताल भन्थ्यो अरे, राधा ताल भने राधा राधा भन्दा भन्दा रारा भयो भन्ने कुरा मैले सुने हो है सर, है सुने हो।
हजुर राधा ताल है। ए तपाईँले सुन्नुभयो तब? हजुर
पहिला राधा ताल, पछि रारा ताल भयो, पछि त्यो महेन्द्र ताल, अहिले फेरि रारा ताल भयो।
हजुर हजुर। त्यसो भने त्यो पहिलाको भन्दा चाहिँ अहिले मान्छेहरू आउने एकदम बाक्लो छ होइन दाइ?
अहिले पहिला हेरेर अहिले मान्छे जस राम्रै आएछन्, अझै बाटो राम्रो भइदिए अझै राम्रो आउँथे।
ए अलि बाटो अनि राम्रो अनि त्यसपछि के अरे के भन्छ के अरे बिचमा बस्ने ठाउँहरू पनि राम्रो भइदिएको भए होइन?
अहिले बाटो हजुर हजुर हजुर। हामीहरूलाई त यो अहिले त धेरै सुविधा भइसक्यो हाम्रो यो दुर्गम भइसकेको ठाउँले भन्नाले धेरै जस्तो तराईबाट अब सुकुमबाट आए मान्छेलाई यहाँ गाह्रै हुन्छ।
हजुर हजुर। अलिकता के अरे
अझै बाटो सुरत राम्रो भइदिए अझै मान्छेलाई राम्रो हुन्थ्यो।
हजुर
अब
जसरी अब यो बाटो राम्रो बनाउन लागि त अब स्थानीय सरकारहरूबाट त त्यति सम्भव छैन होइन।
त्यही त स्थानीय
अनि यो हाम्रो सङ्घीय सरकारले चाहिँ अलिक बढी ध्यान दिनुपर्ने देखियो होइन है।
त्यही त बढी ध्यान दिनुपर्ने देखियो।
यस्तो राम्रो यति सुन्दर रारा ताल छ होइन, यसलाई के अरे व्यवस्थित गरेर अनि के भन्छ पर्यटकहरूलाई आकर्षण गराइदिएको भए त झनै राम्रो हुन्थ्यो होइन दाइ?
त्यही त हजुर। बाहिर झनै राम्रो, झनै राम्रो।
ए
अब बाहिर अब के अरे त्यो बाहिर इन्डियातिर चाइनातिर भइदियो यो ताल कस्तो बनाउँथे
हजुर योभन्दा अमूल्य बनाइदिन्थ्यो होइन?
अमूल्य बनाइदिन्थे भने चाहिँ हाम्रो अब नेपाल त एक त नेपाल सरकारै हामी गरिबै छ, त्यहीमा पनि गहिरो हिसाबले ध्यान दिएको छैन।
हजुर हजुर। होइन यो जस्तै एक त सरकार गरिब पनि भयो र सरकारको सोच पनि गरिब भयो के, यो हामीलाई हेर्ने दृष्टिकोण होइन, यो हाम्रो जस्तै यो साबिक कर्णालीलाई हेर्ने दृष्टि नै सरकारको अलि फरक टाइपको पनि छ होइन।
त्यही त अझै सोच दिएन है सरकारले, हेर्ने फरक टाइपको
त्यो भएर पनि त्यो लेभलको समस्या भयो होइन दाइ?
त्यो लेभल समस्या भयो। हजुर,
मतलब अब हाम्रो यो के अरे सङ्घीय सरकारले पनि अलिक बढी भन्दा बढी जस्तो यो अघिल्लो हाम्रो यहाँको मेयर विष्णु कुमार भामले त सङ्घीय स्तरका मन्त्रीहरूलाई त रारा ताल निषेध गर्ने भन्ने कुरा पनि आएको थियो त होइन?
बढी ध्यान दिनुपर्ने। हजुर हजुर, यहाँ रारामा नेता जो पनि नआएकै छैन।
हजुर हजुर।
फेरि हामीले देखेको एउटा विद्या भण्डारी बाहेक अरू सबै नेता हामीले देखेका छौँ, आएका छन्।
सब आए, शेरबहादुर प्रचण्ड केपी सबै आए।
शेरबहादुर प्रचण्ड के सब आउनुभयो।
हजुर।
तर अहिलेसम्म यहाँ आएर हुन्छ भने होइन, अब खै के हो अब बिर्सन्छन् कि।
अनि होइन हामीले भर्खरै यो मुगुबाट त हाम्रो वनमन्त्री ऐनबहादुर शाही वनमन्त्री, त्यसले केही प्रभाव पर्यो दाइ?
हजुर हजुर, वनमन्त्रीले अब अहिले समय कम भयो, समय भइदिइहाल्यो केही न केही हेर्थे कि भन्ने आशा थियो।
समय त उहाँलाई कम भयो, काम गर्ने त भएन होइन। उहाँले एउटा आफ्नो मतलब एउटा निकुञ्ज पनि उहाँले के अरे छायानाथ निकुञ्ज चाहिँ गर्नुभयो, स्थापना गर्नुभयो।
एउटा निकुञ्ज स्थापना पनि गर्नुभयो, एउटा यो खतरको बाटो पनि 3 करोडमा त्यो पनि अब सम्झौता गर्नुभयो।
ए यो खत्रीको बाटो पनि अब त्यहाँबाट माथि आउने भयो,
त्यहाँबाट मान्छे आउने त्यो पनि गरे अझै तिनको अवधि बढी भइदियो भने अलि केही गर्ने खालका
केही गर्ने केही मतलब हाम्रो यहाँको के अरे आवाज डाइरेक्ट त्यहाँ पुग्ने थियो होइन?
डाइरेक्ट पुग्ने थियो। हजुर, समय कम भइदियो।
अब समयको कम भयो होइन, यो जेनजी आन्दोलनले गर्दा सरकार चाहिँ ढल्नुपर्ने स्थिति आयो होइन।
हजुर हजुर, हो त्यही भयो, नत्र गर्ने
ए अब यो पुराना के अरे नेताहरूले मात्रै नभएर अब जो अहिले नयाँ आउने कोही जो आए पनि जस्तै रारालाई हेर्ने नजर अलि राम्रो हुनु पऱ्यो, अलि फरक हुनु पऱ्यो होइन, रारालाई अलिक सुन्दर बनाउनु पऱ्यो होइन दाइ?
राम्रो हुनु पर्यो। त्यही त हजुर,
यो त हाम्रो त एकदम चाहिँ के अरे प्राकृतिक सुन्दरता भएको ठाउँ, यति हेर्नु त यो पुरै आकाशको टुक्रै खसे जस्तो छ यहाँ होइन, कति राम्रो छ हजुर हजुर।
पार्टी त्यही त पार्टी विपार्टी मतलब पनि जो नेता भए पनि जुनसुकै पार्टीको भए पनि रारा राम्रो मान्छे आउनु पर्यो, राराले हेर्नु पर्यो।
राम्रो मान्छे आउनु पऱ्यो, रारालाई हेर्नु पऱ्यो हो
यो त हाम्रो एउटा नेपालको गहना हो, यो सुनको अन्डा जस्तो।
एकदम हाम्रो होइन।
हजुर
हेर्नु त यति सायद मलाई लाग्छ यो एकदम विश्वकै दुर्लभ टाइपको ताल छ होइन।
त्यही त।
हेर्नु त यति उचाइमा यति ठुलो होइन।
एक्कासी अब यहाँ आउँदाखेरि रारा भयो, हामी रारा छेउछाउको मान्छे भयौँ, हामी राराले हामीलाई मात्रै फाइदा भएको छैन, नेपालभरि
छैन, अरूलाई पनि भएको छ होइन। तपाईँहरू नजिकको मान्छे भयो हुनाले तपाईँलाई अलिक बढी दुःख हुने, अलिक फाइदा हुने कुरा त स्वाभाविक भयो, किनकि कहिलेकाहीँ फोहोर व्यवस्थापन गर्नुपर्ने होला, तपाईँलाई दुःख हुने भयो होइन।
फाइदा भयो। हजुर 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 हजुर
अब पर्यटकहरू आज तपाईँहरूको केही व्यापारहरू चल्ने भयो, त्यो पनि फाइदा हुने भयो।
चल्ने भयो।
जस्तै अहिले तपाईँले यसले गर्दा यहाँ बोटिङ गरेर गर्न पाउनु भएको छ होइन, रोजगारी भएको छ भनौँ न।
त्यो अनुभव हजुर हजुर।
तर पनि अझै व्यवस्थित भइदिएको भए, अझै राम्रो भइदिएको भए
अझ व्यवस्थित भइदियो भने हामी कर्णाली अञ्चललाई जस राराले राम्रै पाल्थ्यो, राम्रै सन्देश, राम्रै पाल्थ्यो।
राराले राम्रै सन्देश अझै दिइरहेको छ, अझै योभन्दा अझै सन्देश दिन्थ्यो होला जस्तो लाग्छ दाइ।
हजुर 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 दिन्थ्यो।
ल हस् दाइ, ल धन्यवाद दाइ, ल हस् हस् दाइ।
ल त नमस्ते।